के सोचेर बसिरहनु भएको? सुत्नु पर्दैन? निदाउन खोज्छु, पटक्कै निद्रा लागेन। किन? के भयो? बिरामी हुनुहुन्छ र? के अप्ठ्यारो छ? छैन। अनि के भयो त? कुनै मबाट गल्ती भयो कि? केही कुरामा मन दुख्यो कि? के भयो? होइन त्यस्तो। अनि भन्नु न त के भयो? यस्तो लाग्छ कि हजुरले कुनै कुरा मनमा लुकाएर राखिरहनु भएको छ जस्तै लाग्छ। भन्नु त के भयो? त्यस्तो के होइन। कान्छु, म विदेश जान्छु है। विदेश? किन? आज फेरि कहाँबाट आयो यो विदेश जाने कुरा? के भयो हजुरलाई? के छ मनमा? कुन कुरा लुकाएर राख्नु भएको छ? मलाई यथार्थ बताउनुहोस् त। के भयो? छैन त्यस्तो केही भएको, तर पनि यहाँ जति कोसिस गर्दा पनि साँझ बिहान खान समेत गाह्रो भयो। एउटा छोरालाई पढाउन पनि धौधौ भइसक्यो। अरूको छोराछोरीहरू राम्रो प्राइभेट स्कुलमा पढ्छन्, हामीले त एउटा छोरालाई पनि राम्रो स्कुलमा पढाउन सकिएन। त्यसै मन खिन्न हुन्छ। अनि विदेश गएपछि राम्रै हुन्छ भन्ने के छ? किन आत्तिनुहुन्छ? सबै ठिक हुन्छ। म छु त हजुरको साथ दिने। यहीँ कुटो कोदालो गरौँला, उकाली ओह्राली गरौँला, सुख दुःखमा साथ दिने म छु। त्यस्तो कुरा नगर्नुहोस्, त्यस्तो कुरा नगर्नुहोस्। तिमीले त भन्छौ नि, तर मनले मान्दैन। अरूका श्रीमतीहरू गरगहनाले ढकमक्क भएको देख्दा आफ्नो श्रीमतीलाई एक जोडा गहना पनि बनाइदिन नसक्दा यो मन त भतभती पोल्छ नि सानो। आफैलाई धिक्कार लाग्छ, अप्ठ्यारो लाग्छ, के सोच्यो होला जस्तो लाग्छ। त्यसैले एकपटक म विदेश जान्छु। किन त्यस्तो कुरा गर्नुहुन्छ? मैले कहिले हजुरसँग गुनासो गरेर यो गरगहना, त्यो राम्रो कपडा, त्यो फेसन, त्यो सुख शैलको जिन्दगी भन्दा कैयौँ गुणा म हजुरको मायामा, हजुरको साथमा खुसी हुन्छु। त्यसैले हजुर टाढा भइरहँदा, हजुर टाढा गएपछि पैसा त पठाउनु होला, तर हजुरको साथ, हजुरको माया मैले पाउने छैन।
र मलाई त्यो कुरा स्वीकार छैन। त्यसैले विदेश जाने कुरा नगर्नुहोस्। मैले हजुरसँग कहिले गुनासो गरेँ र गहना लगाउन पाइनँ, राम्रो लगाउन पाइनँ, मिठो खान पाइनँ भनेर? मलाई सहरको सुख सहेलको जिन्दगी होइन, मलाई हजुरको साथ प्यारो छ। त्यसैले म खुसी छु, यहीँ बसौँ। दिनभरि अर्काको काम गरे पनि साँझमा हजुरसँग यसरी नै दुःख सुख गर्दै कुरा गरेर निधाउनु मन छ। हजुरकै हात सिरानी राखेर निधाउन चाहन्छु। बिहान उठेर बिउजिँदा हजुरलाई नै मेरो आँखाको अगाडि देख्न चाहन्छु। त्यसैले विदेश जाने कुरा नगर्नुहोस्। यसरी हजुर टाढा हुने कुरा गर्दा मन भतभती पोलेर आउँछ, मुटु छिया छिया हुन्छ। कल्पना पनि गर्न सक्दिनँ म त्यो पलको। कसरी बसौँला एक्लै, कसरी छोरालाई कसरी सम्हालौँला। त्यसैले विदेश नजानुहोस्। सबैजना विदेश मात्रै गएका छैनन् नि त। हेर्नुहोस् त, यहीँ काम गरेर पनि त मान्छे खुसी भएका छन्। पैसाभन्दा पनि मन खुसी हुनुपर्छ हजुर। त्यसैले विदेश गएर पैसा कमाउँदैमा नै खुसी भइन्छ भन्ने हुँदैन। साथमा रहेर साग सिस्नो खानुको मजा, टाढा टाढा बसेर एक्लै एक्लै मासु भात खानुको मजाभन्दा धेरै ठुलो कुरा हुन्छ। त्यसैले फेरि पनि भन्छु, यो विदेश विदेश जाने कुरा चाहिँ मनबाट निकालिदिनुहोस्। चाहिँदैन मलाई सुनको गहना, चाहिँदैन मलाई सहरको सुख सहेल, चाहिँदैन मलाई घुमफिरको जिन्दगी। म हजुरको साथमा खुसी छु, हजुरको साथमा सुखी छु। मलाई हजुर बाहेक केही चाहिँदैन। बस हजुर साथमा भइदिनु पर्यो। तिमीले त भन्छौ नि सानो, तिम्रो मायाले त भन्छ नि, तिम्रो मनले भन्छ, तर पनि मेरो मनले मान्दैन। दुःख पायो है मसँग बिहे गरेर। तिम्रा पनि सोच होलान्, सपना होलान्, केही पुरा नहुने भयो। अभागी रहेछु म जस्तो सामान्य गाउँको मान्छेलाई रोजेर तिमीले गल्ती गर्यौ जस्तै लाग्छ। तिम्रा साथीहरू कति सुख सहेलको जिन्दगी बिताइरहेका छन्। उनीहरूको हातमा मेहेन्दी अनि रङ्गी बिरङ्गी चुराहरू हुँदा तिम्रो हात काम गरेर पटपटी फुटेको अनि हातैभरि ठेला परेका, फोरा परेका देख्दा साह्रै नरमाइलो लाग्छ कान्छु। म देखि सहन सक्दिनँ, मलाई साह्रै दुख्छ। Good morning.
मर्निङ कान्छी, कति छिट्टै उठेछौ त? उठिसकेँ, चिया पिउनु। साँच्ची हिजो हजुरलाई के भएको थियो? के के भन्दै हुनुहुन्थ्यो त? विदेश जान्छु रे, धेरै पैसा कमाउँछु रे, खै के के हो के के। मलाई झुक्काउनु भएको हो न? के भन्दै रहेछ भनेर मन चोर्नु भएको होला है? होइन कान्छी, मैले तिमीलाई झुक्काएको पनि होइन, मन चोरेको पनि होइन, मजाक गरेको पनि होइन। तिमीले जे सुन्यौ त्यो सत्य हो। म अहिले पनि त्यही भनिरहन्छु। मैले साँच्ची भनेको। मैले विदेश जाने आँट गरिसकेँ। पासपोर्ट त मैले बिहेभन्दा पहिले नै बनाइसकेको थिएँ। सायद तिमीलाई पनि थाहा छ होला। तल्ला घरे साइलो दाईको छोरा पनि विदेशबाट फर्किएको छ। ऊ फेरि अर्को ठाउँमा भिजा लगाउने रे। मलाई पनि सँगै जाउँ न भन्दै थियो। अनि मैले पनि हुन्छ, मैले घरमा सल्लाह गर्छु भने। अस्ति मात्र भेट भएको थियो। त्यसैले हिजो तिमीसँग कुरा गरेको। नरिसाउ न, आइहाल्छु नि फर्केर। केही समयको लागि त हो, त्यसपछि फेरि सँगै तिमीसँग उकाली ओह्राली गर्न, यही घाँस दाउरा गर्न आइहाल्छु नि। फ्री भिजा फ्री टिकट भएको कारण लगानी पनि धेरै लाग्दैन रे। सबै कुरा भइसकेको छ। एक हप्तामै भिजा आउने रे। म अनि त्यो साथी चाहिँ अर्को हप्ता नै जाने निर्णय गरिसकेका छौँ। साउदी अरब जाने रे। अब म तिम्रा यादहरू समेटेर तिम्रो खुसीको लागि, छोराको भविष्यको लागि केही समयको लागि घरदेखि टाढा हुँदैछु। मलाई गलत नसम्झनु, मेरो विश्वास गर्नु। एक दिन अवश्य हाम्रा सुनौला दिनहरू आउनेछन्। अवश्य हाम्रा सुनौला दिनहरू आउनेछन्। तिमीले आफ्नो ख्याल राख्नु, बच्चाको राम्रो ख्याल गर्नु। म फोन गरिरहँला नि त। किन हो कि यस्तो कठोर निर्णय गर्नुभएको? हेर्नुहोस् त, त्यो बुढेसकालका बाबा आमा हजुरको सहाराको कति जरुरी छ। म पनि बिरामी मान्छे, मलाई पनि तातो पानी तताएर खुवाउने मान्छे समेत छैन। त्यो भर्खर धोते बलीमा बाबा बाबा भनेर बोलाउँदै गर्ने छोरालाई छोडेर किन परदेशिनुहुन्छ? सुख दुःख यहीँ गरौँला नि। सानो, यसरी कुरा गरेर मलाई कमजोर नबनाउला। म पनि कहाँ रहरले टाढा जाँदैछु र, मेरो पनि त बाध्यता भयो। के गर्नु, यस्तै हो, पिर नगर, सब ठिक हुन्छ। छिट्टै फर्केर आउँछु नि म, हुँदैन? के रे, भोलि जाने रे? हो सानो, मेरो भिसा आइसक्यो, टिकट पनि भइसक्यो, म भोलि बिहानै जान्छु। आफ्नो राम्रो ख्याल गर है। कान्छु, उठ अब, उज्यालो हुनै आँट्यो। पारी गाउँमा भाले बासिसक्यो, अब म बाटो लाग्नुपर्छ। उठ। यसरी निन्याउरो मन लगाएर नबस न, मलाई तिमी हाँसेर बिदा गर। तिमीबाट टाढा भए पनि तिमी अझै पनि त्यस्तै हाँसेकी छौ भन्ने एउटा भरोसा लाग्नेछ मेरो मनमा। तिमी हाँस्दै मलाई बिदा गर्यौ भने मैले सम्झिनेछु तिमी खुसी छौ, तिमी हाँसिरहेकी छौ भनेर। त्यसैले आँसुले बाटो नछेक मलाई, अब लाग्नुपर्छ। बाबु उठ्यो? छैन, सुतिरहेछ। खै एकपटक मुख हेरेर जान्छु। ए, बाबु त निदाइराखेको पो रहेछ, उठाउनु हुँदैन, बिउज्यो भने फेरि बाबाले छोडेर जाँदै हुनुहुन्छ भनेर रुन्छ। नउठाऊ। मेरो मायाको पोको। कान्छु, नरौन सानो, साँच्चै तिमी रुँदा मलाई ननिको लाग्छ। म पनि त कहाँ रहरले तिमीबाट टाढा हुँदैछु र। मन बलियो बनाऊ, मेरो केही चिन्ता लिनु पर्दैन, मेरो केही चिन्ता लिनु पर्दैन। अनि बोल न केही। कान्छु, जबसम्म तिम्रो मुटुमा मेरो माया र यो संसारमा म रहन्छु, सम्झिनु मेरो विवश मैसँग छ भनेर, साथमै छ भन्ने सम्झिनु। ढिला हुन्छ, लाग्छु है। खै त्यो अम्खराको जल देऊ त, अब जान्छु। भगवान रक्षा गर, हजुरको शुभ यात्रा सफल होस्, मनको इच्छा पुरा होस्, हजुरलाई कहिल्यै दुःख नपरोस्, भगवानसँग कामना गर्छु। शुभ यात्रा।
शुभयात्रा। पुग्ने बित्तिकै फोन गर्नु है। ल ल, म पुगेपछि फोन गरिहाल्छु नि। उफ, घर छोडेर हिँडेको पनि कति दिन भइसक्यो, अहिलेसम्म काठमाडौँमै बसिरहनु परेको छ। उहाँ पुगेपछि फोन गर्नुपर्ने, फोन गरौँ भनेर सोच्छु, फेरि पिर मान्छेन् होला, के भयो कसो भयो सबै कुरा कति बताउनु, त्योभन्दा ठिकै छ, गर्दिनँ, उहीँ पुगेपछि गर्छु। अब त महिना पुग्यो, अहिलेसम्म काम पाएको छैन। राम्रो छ भनेर आएको, दलालको हातमा परिएछ, नभने जस्तो काम पाइएको छ। एक दिन काम गर्यो, 3 दिन रुममा बस्यो, त्यो काम गरेको पनि पैसा दिएको छैन। मुस्किलले खाना खाने पैसा मात्रै दिन्छ। हे भगवान, कसरी फोन गरेर भन्नु के मेरो हालत कस्तो छ भनेर। के सोचेको थिएँ, के भयो? बिचरा उनी घरमा मेरो फोनको बाटो हेरेर बस्ती होलिन्, कतिखेर कल आउँछ भनेर मोबाइल पटक पटक हेर्छिन् होला। तर म भने अहिलेसम्म एउटा मोबाइल छैन, आफ्नो नाममा सिम छैन। यो अनाखन्टार मरुभूमिमा कहाँ गएर फोन गर्नु, कहाँ गएर रिचार्ज गर्नु? आकुल व्याकुल भएको छु। कति याद आउँछ होला मेरो। बेचारी रात दिनमै रात दिन छटपटिएर बसेकी छिन् होला। के गर्नु, मेरो बाध्यता कसरी बताउनु? मेरो बारेमा, मेरो अवस्थाको बारेमा बतायो भने झन् पिर मान्छिन्। होस्, कमसेकम फोन गरेन भने त फोन आएन भन्ने मात्रै हुन्छ, नत्र अनेक मनमा कुरा खेलाएर उनले आफ्नो जिउको मासु जिउमै सुकाउँछिन्। त्यसैले फोन गर्दिनँ। अलि व्यवस्था सुधार भएछ, काम पाइएछ, पैसा पाइएछ भने बल्ल फोन गर्नु पर्ला, बल्ल सबै कुरा बताउनु पर्ला। हे भगवान, वर्षौं बितिसक्यो, किन होला सम्पर्कै नगर्ने, किन होला फोन नगर्ने? कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा हुँदै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला? जहाँ जस्तो अवस्थामा भए पनि भगवानले रक्षा गरून्। मैले उहाँको सुस्वास्थ्य अनि दीर्घायुको लागि कामना गर्दै साँझ बिहान दियो जलाउने गर्छु। मेरो उहाँलाई केही नहोस्। तर म एउटा बिरामी मान्छे, यो अवस्थामा छोडेर गएको मान्छेले किन होला सम्पर्क पनि नगर्ने? लोग्ने मान्छेको जात सजिलै बिर्सिन सक्छन् भन्छन्, कतै होइन होइन, त्यस्तो गर्न सक्नुहुन्न उहाँले। मेरो माया त्यति कमजोर कहाँ छ र? मैले साँचो मनले माया गरेर अग्नि साँची राखेर सिउँदोमा सिन्दुर भरेको मान्छे, अह, त्यस्तो गर्न सक्नुहुँदैन, मलाई थाहा छ। मलाई बिर्सन सक्नुहुँदैन, तर किन होला एक कल फोन आए पनि म राम्रै छु है भनेर एक कल फोन आए पनि यो मनले शान्ति पाउँथ्यो। पैसा, सुख, सहेल केही चाहिँदैन, नजानुहोस् न भनेर कति बिन्ती गरेँ, तर पनि म एउटा अबला नारीको केही लागेन, जानुभयो। गएपछि पुग्न बित्तिकै फोन गर्छु भन्नुहुन्थ्यो। आज यत्रो समय हुँदा पनि न फोन, न चिठी, न कुनै खबर। कहाँ हुनुहुन्छ होला? के सोच्नुहुन्छ होला? सानै छोडेर गएको छोराले बाबा खोइ भनेर सताइरहन्छ। मेरो बाबा कहिले आउने भनेर सोधिरहन्छ। मैले भोलि आउनुहुन्छ बाबु भनेर झुटो आश देखाइरहन्छु। कतिन्जेल यसरी बच्चालाई झुटो बोलिरहँ म? हजुरले सानै छोडेको छोरा ठुलो भइसक्यो, हजुर जस्तै छ, त्यस्तै बानी छ, त्यस्तै मिठो बोल्छ। मलाई अनेक कुराहरू सोधिरहन्छ, त्यसैलाई हेर्छु, हजुर जस्तै लाग्छ, फेरि रुन्छु। फेरि उसैले सोध्छ किन रुनुभएको मम्मी भनेर। त्यो बिचरा अबोध बालकलाई के थाहा यो मनमा कति पीडा छ, कस्तो हुन्छ भनेर। हजुरलाई त राम्रोसँगै थाहा थियो म बिरामी भइरहने मान्छे, कसरी घर व्यवहार सम्हालेर बसेकी छु होला। बिरामी पर्दा कोही पानी तताएर दिने मान्छेसम्म पाउँदिन, के भयो भनेर सोध्नेसम्म मान्छे छैन। कति अप्ठ्यारो परिस्थितिमा दिन बिताइरहेको छु, हजुरले कल्पना पनि गर्न सक्नुहुँदैन। साथ र सहारा त टाढाको कुरा, एककल फोन पनि गर्नु हुँदैन है। हजुर त कति निष्ठुरी मान्छे, कसरी सकेको होला यसरी फोन पनि नगरी बस्नको लागि। अरूको बाबाले आफ्नो बच्चालाई साइकल चलाउन सिकाउँदै साइकल डोर्याएको देख्छु। मेरो छोरा पछि पछि लाग्छ, रुन्छ। उसले भन्छ, मेरो बाबा खै कहिले आउनुहुन्छ मम्मी भन्छ। सम्झाउँछु, कहिले सम्झिन्छ, कहिले झन् झगडा गर्छ। यत्रो समय बितिसक्यो, के भनौँ के सुनाऊ, फर्केर आउनु न है। यदि फर्केर आउनै अप्ठ्यारो भइरहेको छ भने एकपटक म ठिकै छु भनेर फोन त गर्नु। बुढेसकालका बाबाआमा बाटो हेरेर बसेका छन्, कहिले छोराको फोन आउँछ भनेर मोबाइल हेर्नलाई भनिरहन्छन्। मेरा आँखा हजुर गएको बाटोतिर नै हेरिरहन्छन्। कोही मान्छे बाटोमा हिँड्दा पनि कतै टुप्लुक्क आइपुग्नु भयो कि जस्तै लाग्छ। अनि फेरि एकछिनपछि मन निराश हुन्छ। उदास मन, उराठ आँखा। एक दिन त पक्कै आउनुहुन्छ भन्ने आश मारेकी छैन। जहाँ भए पनि एकपटक खबर गर्नु। मैले पहिला पनि भनेको थिएँ, सुख शैल पैसा मलाई चाहिँदैन, तर हजुर सकुशल हुनु पर्यो। हजुरलाई केही नहोस्। म बिरामी भएर छटपटिँदा पनि मलाई बच्चालाई उठेर खाना बनाउनै पर्छ। सानो बच्चाले बुझ्दैन मेरो रोग, मेरो बिमार। कसलाई सुनाउनु? माइती घरमा कसैलाई सुनाऊ भने हजुरलाई थाहा छ स्थिति। यो बिरानो ठाउँमा बसेको छु, आफ्नो भन्ने कोही छैन। मान्छे नहो, कसैले कति नराम्रो नजरले हेर्छन्। कसरी सम्हालौँ यो सिउँदोलाई, कसरी सम्हालौँ यो जिन्दगी, अनि कसरी सम्हालौँ यो हजुरको मायाको चिनो। अब त ठुलो भइसक्यो, हजुर जस्तै देखिन्छ, उस्तै बोल्छ। यसरी नै बितेका छन् यो दुखीका दिनहरू। के भनौँ, मभन्दा हजुर धेरै बुझ्ने मान्छे हुनुहुन्छ। शब्दमा व्यक्त गर्न नसकिने यो मनका बहहरू आँखाबाट आँसु बनेर बग्छ। कसलाई देखाउँ? एकान्त कोठामा बाबुले देख्छ भनेर ऊ सुतेपछि हर रात रोएको छु। भगवान साँची छन् मेरा आँसुका, तर कामना गर्छु हजुरलाई यी आँसुको कहिल्यै पाप नलागोस्। हजुरलाई राम्रो होस्, जहाँ भए पनि खुसी हुनु। मैले भगवान्सँग यही प्रार्थना गर्नेछु। हजुरकै नाममा दियो बाल्नेछु। हजुरलाई धेरै माया गर्ने हजुरको जीवनसङ्गिनी।